नमस्ते अनि स्वागत छ साथीहरू। मैले हिजो भनेको थिएँ सिटी होटलको आईपीओ बाँडफाँड हुँदैछ, त्यसबारे भिडियो बनाउँछु भनेर साथीहरू, र यसले चाहिँ आज आईपीओ बाँडफाँड गर्दैछ, त्यसै अन्तर्गत रहेर चाहिँ कुराकानी हुनेछ साथीहरू। कृपया भिडियोको अन्त्यसम्म रहिदिनु होला। जतिजना नयाँ साथीहरूले चाहिँ पहिलोपल्ट मेरो च्यानलमा भिजिट गर्नुभएको छ, कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला, ताकि आगामी दिनमा यस्तै यस्तै जानकारीमूलक भिडियो तपाईँहरू समक्ष चाँडै आइपुगोस् साथीहरू। अब हामी भिडियो सुरु गरौँ। साथीहरू, तपाईहरुलाई थाहा छँदैछ, सिटी होटलले चाहिँ पहिलो चरणमा चाहिँ वैदेशिक रोजगार र कम्पनीका कर्मचारीहरूलाई बाँडफाँड पश्चात चाहिँ वैशाख 25 गतेदेखि 28 गतेसम्म चाहिँ सर्वसाधारणका लागि निष्कासन गरेको थियो साधारण सेयर। अब यसको चाहिँ बाँडफाँड हुने भएको छ साथीहरू। कम्पनीले सञ्चालन गरेको होटल हायतमा चाहिँ बिहानको 8:30 बजे चाहिँ सेयर बाँडफाँड हुने यसको इस्यु म्यानेजर अथवा बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलले जनाएको छ साथीहरू। कम्पनीको सेयरमा चाहिँ 11,61,280 जनाले चाहिँ आवेदन दिनुभएको थियो भने यसबाट चाहिँ साथीहरू 1,27,88,990 किताको सेयर चाहिँ माग भएको छ र सर्वसाधारणलाई निष्कासन गरेको सेयरको चाहिँ 9.43 गुणा बढी माग भएको छ अथवा ओभर सब्सक्राइब भएको छ 9.43 प्रतिशतले साथीहरू। मागभन्दा बढी आवेदन परेकाले यसको बाँडफाँडमा अवश्य पनि गोवल्ला प्रथाबाटै हुनेछ र यसबाट चाहिँ जो भाग्यमानी साथीहरू हुनुहुन्छ 1,35,594 जनाले चाहिँ 10 किताका दरले कम्पनीको सेयर हात पार्नुहुनेछ भने साथै यसमा चाहिँ 10 लाख माथि साथीहरूको चाहिँ हात खाली हुनेछ साथीहरू। मैले यो तपाईहरुलाई कम्पनीमा कति आवेदन पर्यो र कतिजनाले कति किताका दरले चाहिँ कम्पनीको सेयर हात पार्नुहुन्छ भनेर जानकारी गराएँ भने अब हामी थोरै यो कम्पनीको सेयर चाहिँ सेकेन्डरी मार्केटमा ओपनिङ प्राइस चाहिँ कति पाउने सम्भावना छ भनेर चर्चा गरौँ साथीहरू। कम्पनीको नेप्सेमा पहिलो कारोबार न्यूनतममा भयो भने 87.83% र अधिकतममा भयो भने चाहिँ 263.49% रुपैयाँमा हुनेछ साथीहरू। हालसम्मको कम्पनीको पहिलो कारोबारका लागि चाहिँ अधिकतम अथवा माथिल्लो बिन्दुबाटै चाहिँ अनुमति अथवा कारोबार गर्न पाइरहेको हुँदाखेरि चाहिँ हामी होप गरौँ कि साथीहरू यो कम्पनीको पहिलो कारोबार पनि 263.49 पैसाले चाहिँ हुनेछ। र साथीहरू, कम्पनीको हालको वित्तीय अवस्था खासै उत्तम नभएकाले तपाईहरुलाई यसले 2-3 वर्षसम्म चाहिँ कुनै बोनसहरू दिने सम्भावना छँदै छैन साथीहरू। र यो कम्पनीको सेयर चाहिँ हजुरहरूले लामो समयसम्म राख्नुभयो भने चाहिँ यसले राम्रै फाइदा दिने सम्भावना छ साथीहरू। एउटा होटल सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि यसले फ्युचरमा निकै राम्रो नै हुनेछ। यही थियो साथीहरू आजको जानकारीमूलक साथीहरू भिडियो। तपाईहरु जतिजनाले भोलि आईपीओ हात पार्दै हुनुहुन्छ, अहिले नै मैले तपाईहरुलाई बेस्ट अफ लक भने साथीहरू। भोलि फेरि नयाँ प्रसङ्गको साथमा एउटा कम्पनीले चाहिँ आईपीओ निष्कासनको लागि अनुमति पाइसकेको छ, त्यसबारे जानकारी लिएर आउनेछु साथीहरू। कृपया मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि सम्पूर्ण जानकारी अथवा आईपीओ सम्बन्धी सम्पूर्ण जानकारीहरू चाहिँ तपाईहरु समक्ष आइपुगोस्। भोलि फेरि नयाँ प्रसङ्गको साथ भेट हुने नै छ। जहाँ जसरी हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नो कामप्रति ध्यान दिनुहोला। हवस् त नमस्ते, जय नेपाल साथीहरू।